नमस्कार, म डाक्टर आचार्य प्रकाश। यहाँहरूलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई इन्द्रियलाई कसरी जित्ने त, इन्द्रियलाई आफ्नो बहसमा कसरी राख्ने त, यस्तो विषयमा बोल्न जाँदैछु जुन अत्यन्तै महत्त्वपूर्ण छ। मनुष्य जीवनको सम्पूर्ण जीवनको हिस्सालाई हेऱ्यो भने हामी इन्द्रियको दास बनेका छौँ। इन्द्रियले जसो जसो भन्छ हामी त्यसैको लागि भागिरहेका छौँ। इन्द्रिय तृप्तिको लागि सम्पूर्ण जीवन हामी व्यतीत गरेका छौँ। इन्द्रिय सुखबाट केवल क्षणिक सुख मात्रै मिल्छ, त्यो हामी सबैलाई थाहा छ। तर त्यो क्षणिक सुखलाई हामी बोध गर्न सकेका छैनौँ र क्षणिक सुखबाट हामी उठ्न सकेका छैनौँ। जब इन्द्रियहरू क्षणिक सुखमा लागिरहन्छ, सांसारिक वासनामा लागिरहन्छ, दौडिरहन्छ, हामीमा एउटा विचलन आउँछ। जब यो इन्द्रियहरू आत्मामा समाहित हुन्छ, हामीमा एक किसिमको आनन्दको बहार आउँछ। त्यसैले योग दर्शनमा भनिएको छ, स्वविषया सम्प्रयोगे चित्तस्य स्वरूपानुकार इन्द्रियाणं प्रत्याहार। यानि कि जब सम्पूर्ण मनले इन्द्रियको वासनालाई त्याग गरिदिन्छ, त्यो अवस्थामा मन तथा इन्द्रिय आत्मामा लय हुन्छ। त्यो अवस्थामा इन्द्रियले कुनै पनि विचलन ल्याउन सक्दैन। सम्पूर्ण इन्द्रियको जुन संयोग छ त्यो टुट्छ र हामी आत्मामा एकाकार हुन्छौँ। यस्तो सम्पूर्ण बाह्य विषय वासनाहरूलाई हटाएर स्वयंमा स्थिर हुने अभ्यास हो प्रत्याहार, यानि कि इन्द्रियको संयमता। इन्द्रिय संयमता आफैमा एउटा जटिल विषय हो। को व्यक्ति चाहँदैन जो इन्द्रियबाट पनि अविचलित हुनको लागि राजा, महाराजा, धनाढ्य, व्यापारी, नेता, राजनेता सबै चाहन्छ, तर यी सबैको हातमा छैन, केवल योगीको हातमा मात्रै। जोसँग त्याग छ, जोसँग योग छ, उसले मात्रै इन्द्रियलाई संयम गर्न सक्छ। इन्द्रियलाई संयम गर्नको लागि सबैभन्दा पहिला यम, नियम, आसन, प्राणायामको अभ्यास गर्न आवश्यक छ। हाम्रो आत्मानुशासनको अभ्यास गर्न आवश्यक छ। हाम्रो दैनिक जीवनलाई संयमित गर्न आवश्यक छ। त्यसपछि हामीले आसन, शरीरलाई पनि सही तरिकाले चलाउन आवश्यक छ। विभिन्न आसनको माध्यमबाट शरीरमा रहेको जुन तामसिक गुण छ, राजसिक गुण छ, त्यसलाई पनि हटाउन आवश्यक छ। त्यसपछि प्राणायाम, प्राणको माध्यमले हाम्रो जुन चित्तको, जुन इन्द्रियको अस्थिर अवस्था छ त्यसलाई हटाउन आवश्यक छ। त्यसपछि बल्ल प्रत्याहारको अवस्था, प्रत्यय प्लस आहार। प्रत्यय भनेको विपरीत, आहार भनेको ग्रहण गर्नु। इन्द्रियले जुन ग्रहण गर्छ त्यसको विपरीत अभ्यास गर्नु प्रत्याहार हो। त्यसले तपाईँको इन्द्रिय जयलाई सुनिश्चित गर्छ, इन्द्रियलाई काबुमा राख्न सहयोग पुर्याउँछ। कसरी यो प्रत्याहारको अभ्यास गरेर इन्द्रियलाई जित्ने त, म यहाँलाई अत्यन्तै महत्त्वपूर्ण बुँदाहरू भन्दैछु। यहाँहरू अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। जब इन्द्रिय एकदमै बहिर्मुखी हुन्छ, यो वासनाग्रस्त हुन्छ, वस्तुग्रस्त हुन्छ। जब इन्द्रिय अन्तर्मुखी हुन्छ, इन्द्रिय आफैले बिस्तारै हाम्रो भित्र रहेको आत्माको आनन्दलाई अनुभूत गर्न थाल्छ। हेर्नुहोस् है, जब इन्द्रियले आत्मानुभूति गर्छ, यही इन्द्रिय हाम्रो मुक्तिको कारण बन्छ। जब इन्द्रिय बाह्य वस्तुमा ढल्किन्छ, वासनाग्रस्त हुन्छ, यही दुःखको कारण बन्छ। यदि इन्द्रियबाटै सुख लिनु छ भने अन्तर्मनको सुख लिनुहोस्, अन्तर आत्माको सुख लिनुहोस्, इन्द्रियलाई अन्तर्मुखी बनाउनुहोस्। जसरी कछुवाले जब आफू असुरक्षित फिल गर्छ, सम्पूर्ण शरीरलाई आफ्नो सेलभित्र, आफ्नो आवरणभित्र खिच्छ र आफूलाई सुरक्षित राख्छ। त्यस्तै गरी हाम्रा बिखरिएको इन्द्रियहरू छन्, भाँडिएको इन्द्रियहरू छन्, बाँडिएको इन्द्रिय छन्, त्यसलाई आफूभित्र खिच्नुहोस्। यसले तपाईँको मनलाई शान्त पार्छ। जब इन्द्रिय बहिर्मुखी हुन्छ, वैराग्यको अभ्यास गर्नुहोस्। वैराग्य यस्तो अवस्था हो जहाँ इन्द्रिय सुखहरू सबै क्षणिक छन्। यसले मलाई शान्ति दिँदैन, केवल केही समय क्षणिक सुख मात्रै दिन्छ। चाहे घर होस्, चाहे कार होस्, चाहे प्रतिष्ठा होस्, चाहे मान होस्, चाहे सम्मान होस्, चाहे सम्पूर्ण सांसारिक उपलब्धि होस्, यी भनेका केवल क्षणिक सुख मात्रै हुन्। यस्तो वैराग्य भावना आफूमा ल्याउनुहोस् ताकि ती क्षणिक सुखबाट इन्द्रियहरू आकर्षित नहोस्, तपाईँको आत्माको आनन्दबाट आकर्षित होस्। त्यसपछि मात्रै इन्द्रिय तपाईँ भित्र प्रवेश गर्न थाल्छ र आत्माको आनन्द प्राप्त हुन थाल्छ। अर्को हो विवेक। बुद्धि र विवेकको प्रयोग गरेर इन्द्रियलाई सही नियन्त्रण गर्न सक्छौँ, किनकि बुद्धिले हरेक इन्द्रियलाई कहाँ लगाउने डिसिजन गर्छ। त्यसैले बुद्धि र विवेकको प्रयोग गर्नुहोस् र इन्द्रियलाई आफ्नो काबुमा राख्नुहोस्। इन्द्रियको सम्पूर्ण खेललाई राम्रोसँग पहिचान गर्नुहोस्। यो इन्द्रियको भ्रम हो कि यो साँच्चीकै आवश्यकता हो, त्यसलाई केलाउनुहोस्। इन्द्रियका मागहरू सही छन् कि गलत छन् त्यसलाई छुट्याउनुहोस्। जुन इन्द्रियले सही काम गरेको छ त्यसलाई सपोर्ट गरिदिनुहोस्। इन्द्रियले यदि सही काम गरेको छैन भने त्यसलाई असहयोग गर्नुहोस्। यसले तपाईँको इन्द्रियलाई संयम गर्न सहयोग पुर्याउँछ। प्रत्याहार, इन्द्रियको संयम भनेकै इन्द्रियको विरुद्धमा जानु हो। जस्तो नेत्रले जतिखेर पनि मोबाइल हेर्न खोजिरहन्छ, टिभी हेर्न खोज्छ, त्यसलाई कम गरिदिनुहोस्। स्क्रिनको समयलाई कम गरिदिनुहोस्। नराम्रा पोर्नोग्राफी हेर्न खोज्छ, नहेर्नुहोस्। जिब्रोले मिठो मात्रै खान खोज्छ, उपवास गर्नुहोस्। नमिठा चिज पनि सेवन गर्नुहोस्, स्वास्थ्यको लागि खानुहोस्। कानले आलोचनाहरू सुन्न खोज्छ, नकारात्मक कुराहरू सुन्न खोज्छ, यी आलोचना नकारात्मक कुरा नसुन्नुहोस्, राम्रा कुरा मात्रै सुन्नुहोस्। शरीरले स्पर्श गर्न खोज्छ, भौतिक सुख खोज्छ, यी स्पर्श, सम्भोग, भौतिक सुख शरीरलाई नदिनुहोस् र फरक तरिकाले शरीरले के मागेको छ त्यसलाई बुझ्नुहोस्। नाकले मिठो वासना खोज्छ, अत्तरहरू खोज्छ, सेन्टहरू खोज्छ, त्यसमा लिप्त नहुनुहोस्। जसरी एउटा भमराले जब सूर्यमुखी फुलभित्र पस्छ, मिठो वासना आउँछ, ऊ भित्र पस्छ, भित्र पस्छ, भित्र पस्छ, त्यो वासनाले गर्दाखेरि दिनभरि निस्किँदैन। जब साँझ पर्छ फुल खुम्चिन्छ, मजुराउँछ अनि भमरा भित्रै थुनिएर मर्छ। हेर्नुहोस् है, वासनाको एउटा इन्द्रिय तृप्तिको लागि बाहिर निस्कन नसकेर आफ्नो जीवनै बिताउँछ, जीवनै त्याग गर्नुपर्छ। पुतलीहरूलाई तपाईँले देख्नुहुन्छ हाम्रो बत्तीमा, क्यान्डल लाइटमा अथवा ट्रेडिसनल ल्याम्पहरूमा त्यो आगोमा यता उता यता उता दौडिरहन्छ। त्यसको सौन्दर्यताप्रति यति आकर्षित हुन्छ, उसले आफूलाई पोलेकै थाहा पाउँदैन र पोलिएर मर्छ। हेर्नुहोस् त, हामी इन्द्रिय सुखसँग यस्तै गरी मरिरहेका छौँ हरेक क्षण।
आफ्नो शरीर सिद्धिँदासम्म पनि, आफ्नो ऊर्जा सिद्धिँदासम्म पनि हामीलाई इन्द्रियले दास बनाइराखेको छ। जसरी पुतलीले आफ्नो जिउ नै गुमाउँदासम्म पनि त्यो बत्तीको आकर्षणसँगबाट अलग्गिन सक्दैन, त्यस्तै गरी हामी वासनासँग लिप्त भएका छौँ, वासनाग्रस्त भएका छौँ। वासनालाई निहालौँ, हेरौँ, द्रष्ट भावले हेरौँ, कुनै प्रतिक्रिया नगरौँ, कुनै प्रतिक्रिया नगरौँ। वासना क्षीणहीन हुन्छ, वासना अक्षम हुन्छ, किनकि वासनाले केही गर्न सक्दैन। वासनालाई जब तपाईँ मलजल गर्नुहुन्छ, प्रतिक्रिया गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, वासना उग्र हुन्छ। जब वासनालाई हेरिरहनुहुन्छ, वासना समाप्त हुन्छ, मन शून्य हुन्छ, तपाईँ आत्मामा एकाकार हुनुहुन्छ। जब तपाईँ वासनाग्रस्त हुनुहुन्छ, ध्यानलाई कुनै एक विषयमा खिच्नुहोस्, जस्तो सासमा। सासमा जब मनलाई खिच्नुहुन्छ, त्यहाँ न कुनै कामना छ, न वासना छ, न कुनै अहङ्कार छ, न कुनै तृष्णा छ। सास विशुद्ध छ, सम्पूर्ण तृष्णा समाप्त हुन्छ, इन्द्रियको सम्पूर्ण काम समाप्त हुन्छ, तपाईँको मन तथा इन्द्रिय आत्मामा एकाकार हुन्छ, लय हुन्छ। यस्तो अभ्यास गर्नुहोस् कि जुनसुकै वासनालाई पनि त्याग गरेर त्यो अभ्यासमा तपाईँको मन तथा इन्द्रिय स्थिर होस्। यस्तो अभ्यासले तपाईँको इन्द्रिय जयलाई सहयोग पुर्याउँछ। इन्द्रियलाई जित्ने सबैभन्दा उपयुक्त उपाय भनेको प्राणायाम। जब इन्द्रियबाट तपाईँ थकित हुनुहुन्छ, सासलाई रोक्ने अभ्यास गर्नुहोस्। सासलाई बाहिर रोक्नुहोस्, सासलाई भित्र रोक्नुहोस्, गएर लामो सास लिनुहोस्, छोड्नुहोस्, छिटो छिटो सास लिनुहोस्, छोड्नुहोस्। चलम वाते चलम चित्तम निश्चलम निश्चले भवेत्। जब प्राणायामको माध्यमबाट तपाईँको मन तथा इन्द्रियहरू संयमित हुन्छन्, निश्चल हुन्छन्, त्यसपछि तपाईँ शान्त हुन थाल्नुहुन्छ। प्राणायामले नै तपाईँको मनलाई निश्चल पार्न सक्छ, इन्द्रियहरूलाई स्थिर पार्न सक्छ। इन्द्रियहरू मनका पाङ्ग्रा जस्तै हुन्। जसरी पाङ्ग्रा बिना गाडी चल्न सक्दैन, त्यस्तै गरी इन्द्रिय बिना मन चलायमान हुन सक्दैन। जब प्राणायाम गर्नुहुन्छ, तपाईँको इन्द्रिय तथा मनलाई तपाईँ विजय प्राप्त गर्न सक्नुहुन्छ। आजदेखि नै प्राणायामको अभ्यास गर्नुहोस्, नाडी शोधन प्राणायामको अभ्यास गर्नुहोस्, भ्रामरी प्राणायामको अभ्यास गर्नुहोस्, चन्द्रवेदी सूर्यवेदी प्राणायामको अभ्यास गर्नुहोस्। यसले तपाईँको इन्द्रियप्रतिको आसक्ति के हुन्छ? क्षीण हुन्छ। यदि इन्द्रियलाई जय गर्नुहुन्छ भने ध्यानी, ज्ञानी, संयमीसँग सङ्गत गर्नुहोस्। जससँग संयमता छ, जससँग उस्तै प्रकृतिको गोल छ, लाइक माइन्डेड पिपुल भन्छौँ नि हामी। यदि तपाईँ त्यो चाहनुहुन्छ भने तपाईँको साथीभाइ सर्कल पनि त्यस्तै बनाउनु पर्यो, त्यसैसँग सङ्गत गर्नु पर्यो जसले नियमित रूपमा साधना गर्छ, जसले नियमित रूपमा ध्यान गर्छ, जसले नियमित रूपमा इन्द्रिय संयम गर्छ, त्यस्ता मान्छेसँग सङ्गत गर्नुहोस्। यसले तपाईँको इन्द्रिय संयम गर्नलाई एकदमै सहयोग पुर्याउँछ। इन्द्रियहरूलाई संयम गर्ने एकदमै उत्कृष्ट उपाय भनेको मन्त्र जप। जब तपाईँ मन्त्र जप गर्नुहुन्छ र मन्त्रमै ध्यान गर्नुहुन्छ, एकाकार हुनुहुन्छ, मन्त्रसँगै लय हुनुहुन्छ, इन्द्रियले दुःख दिन सक्दैन। मन्त्र यस्तो उपाय हो जस्तोसुकै इन्द्रियका दुःखहरू पनि समाप्त पार्छ, इन्द्रियको तापलाई समाप्त पारिदिन्छ। त्यसैले इन्द्रियलाई जय गर्ने उपयुक्त उपाय भनेको मन्त्र हो। एउटा जुनसुकै मन्त्र लिनुहोस् जहाँ तपाईँ निरन्तर रूपमा 24 घण्टा ध्यान गर्न सक्नुहुनेछ। यस्तो अभ्यासले तपाईँको इन्द्रिय जयलाई सहयोग पुर्याउँछ। जहाँ जहाँ इन्द्रियहरू भाग्छन्, जहाँ जहाँ इन्द्रियहरू छरिन्छन्, त्यहाँ नै परमात्माको चेतन शक्ति छ भन्ने बोध गर्नुहोस्। त्यसपछि जहाँ परमात्मा हुन्छ त्यहाँ वासना रहँदैन। जहाँ इन्द्रिय जान्छ त्यसले दुखी बनाउँदैन। इन्द्रियले दुखी तब बनाउँछ जब तपाईँ इन्द्रियको बसमा हुनुहुन्छ। इन्द्रियलाई तपाईँ बस गर्दै हुनुहुन्न, इन्द्रियले तपाईँलाई बस गराउँछ। त्यो नै दुःखको कारण हो।
जब इन्द्रियलाई स्वतन्त्र छोडिदिनुहुन्छ र मात्रै हेर्नुहुन्छ र यस्तो बोध गर्नुहुन्छ, जहाँ इन्द्रिय भाग्छ, जहाँ इन्द्रिय जान्छ, त्यहाँ पनि त परमात्मा व्याप्त छ। परमात्मा जहाँ कहीँ व्याप्त छ। त्यसैले जहाँ इन्द्रिय जान्छ छोडिदिनुहोस् र इन्द्रियलाई द्रष्टा भएर हेर्नुहोस्। यसले तपाईँको इन्द्रिय जयलाई सहयोग पुर्याउँछ। जब इन्द्रिय कुनै एउटा वासनामा जान्छ, इन्द्रियलाई अर्को वासनामा खिचिदिनुहोस्। हेर्नुहोस् है, एउटा वासना क्षीण हुन्छ। जब अर्को वासनामा जान्छ, अर्को वासनामा खिचिदिनुहोस्। अर्को वासनामा जान्छ, अर्को वासनामा खिचिदिनुहोस्। यसले तपाईँको इन्द्रियलाई चलाउनको लागि, चलायमान गराउनको लागि, कन्ट्रोल गर्नलाई सहयोग पुर्याउँछ, ताकि तपाईँले जहाँ चाहे त्यही इन्द्रियलाई लगाउन सक्नुहुनेछ। यस्तो अभ्यासले नियमित रूपमा यस्तो अभ्यास गर्नुहोस् त। जहाँ इन्द्रिय भागिरहेको छ, कटअप अर्को ठाउँमा, यदि त्यहाँ भागिरहेको छ, कटअप अर्को ठाउँमा, ताकि तपाईँको इन्द्रियलाई तपाईँ आफैले ड्राइभ गर्न सक्षम हुनुहोस्। जब आफ्नो इन्द्रियलाई आफूले ड्राइभ गर्न सक्षम हुनुहुन्छ, इन्द्रिय संयम हुन्छ। जब इन्द्रिय एक वासनाबाट अर्को वासनामा जान्छ, यो बीचको जुन ग्याप छ त्यसप्रति होसपूर्ण हुनुहोस्। कसरी एउटा वासनाबाट अर्को वासनामा भाग्यो, अर्कोबाट अर्कोमा कसरी भाग्यो, त्यो बीचको जुन ग्याप छ त्यसप्रति संयम भएर ध्यान गर्नुहोस्। यसले इन्द्रिय संयमता हात पार्न सहयोग पुर्याउँछ। यो एकदमै महत्त्वपूर्ण ध्यानको विधि हो। इन्द्रियलाई संयम गर्नको लागि तपस्या चाहिन्छ, तप चाहिन्छ। फास्टिङ, साइलेन्स जस्ता ब्रह्मचर्य, भोजनको कम सेवन, अनेक तपस्याका माध्यमहरू छन्। माइलौ हिँड्नु, कठिन आसनहरू गर्नु, प्राणलाई रोकिदिनु, मनका आवेगलाई रोकिदिनु, इच्छा अतृप्तिमै रम्नु, यस्ता कैयौँ तपस्याहरू छन्। यस्ता तपस्या जब गर्नुहुन्छ, इन्द्रिय संयम गर्न सहयोग पुग्छ। इन्द्रियलाई बुद्धि र विवेकको माध्यमले नोकर बनाउनुहोस्। जब बुद्धि र विवेकले नोकर बनाउनुहुन्छ, इन्द्रियलाई जे भने त्यही गराउन सक्नुहुन्छ। इन्द्रियका सम्पूर्ण वासनाहरू, इन्द्रियका सम्पूर्ण भागदौडहरू, इन्द्रियका सम्पूर्ण विचारहरूलाई लेख्नुहोस्। आज मेरा दिनभरिमा कस्ता कस्ता इन्द्रियले के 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 काम गरे त, कस्ता कस्ता वासनामा भागे, कस्ता कस्ता कुकृतिहरू गरे, कस्ता कस्ता तृष्णाहरू जन्मिए र फेरि मरे, यी सबै नोट गर्नुहोस्। जब तपाईँले इन्द्रियका सबै वासनाहरूलाई नोट गर्नुहुन्छ, लेख्नुहुन्छ, तपाईँलाई इन्द्रिय जय गर्न सहयोग पुग्नेछ। नियमित रूपमा सत्सङ्ग, भजन, कीर्तन सुन्नाले तथा भजन कीर्तनमा मग्न हुनाले तपाईँको इन्द्रिय संयम गर्नलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। जो व्यक्ति नियमित रूपमा प्रवचन सुन्छ, गुरुवाक्य सुन्छ, गुरुवाणी सुन्छ, त्यसलाई मनन निदिध्यासन गर्छ, उसले इन्द्रिय सुखलाई सहिलो रूपमा त्याग गर्न सक्छ। किनकि उसलाई थाहा छ कि इन्द्रिय सुखभन्दा आत्मिक सुख कैयौँ गुणा ठुलो छ। जब तपाईँलाई यो बोध हुन्छ, इन्द्रियको सानो सानो सुखप्रति तपाईँ भाग्नुहुन्न। यदि इन्द्रियलाई जित्नु छ भने त्राटकको अभ्यास, त्राटक बाह्य पनि हुन्छ, आन्तरिक पनि हुन्छ। जस्तो कुनै बाह्य वस्तुमा मनलाई स्थिर गर्नु, चन्द्रमामा स्थिर गर्नु, तारामा स्थिर गर्नु, क्रिस्टलमा स्थिर गर्नु, बादलमा स्थिर गर्नु, खुल्ला आकाशमा स्थिर गर्नु, रुखको हाँगामा स्थिर गर्नु, यो पनि त्राटक हो। भित्र कुनै चक्रहरूमा अथवा हृदयकाशमा मनलाई स्थिर गर्नु अन्तर त्राटक हो। जहाँसुकै स्थिर गरे पनि हुन्छ, तर मनलाई एक ठाउँमा स्थिर गरेर लय गर्नुहोस्। जब यस्तो किसिमको अभ्यास गर्नुहुन्छ, इन्द्रियको जुन अस्थिरता छ त्यो विलय हुन्छ र तपाईँ आत्मामा स्थिर हुनुहुन्छ। म इन्द्रिय तथा मन होइन, कुनै कामावेश अथवा कुनै भाव होइन, म आत्मा हुँ, सच्चिद आनन्द स्वरूप आत्मा हुँ, म आनन्द स्वरूप आत्मा हुँ, आनन्द हुँ, आनन्द हुँ। म केवल आनन्द स्वरूप आत्मा हुँ। म कुनै तर्क, बुद्धि, विचार, इन्द्रिय, मन, शरीर होइन, म केवल आनन्द स्वरूप आत्मा हुँ। यस्तो अभ्यास गर्नुहोस्। जब तपाईँ आत्मामा स्थिर हुनुहुन्छ, कसरी तपाईँ भोगमा लिप्त हुन सक्नुहुन्छ? सम्पूर्ण भोग तपाईँको शरीरको भोग हो। जब तपाईँ शरीर नै होइन भन्ने बोध गर्नुहुन्छ, म आत्मा हुँ भन्ने बोध गर्नुहुन्छ, तपाईँ कुनै पनि इन्द्रिय सुखमा भाग्न सक्नुहुन्न। जो नियमित रूपमा शास्त्र अध्ययन गर्छ उसले इन्द्रियलाई बहस गर्न सक्छ। आजदेखि नै कम्तीमा 1 घन्टा शास्त्रको अध्ययन गर्नुहोस्। गीता, उपनिषद, वेद जस्ता अथेन्टिक ग्रन्थहरूको अध्ययन गर्नुहोस्। यसले तपाईँलाई आत्मिक शान्ति पनि दिन्छ र इन्द्रियको संयमता पनि दिन्छ। कुनै इन्द्रियको वासना, इच्छा छुटिरहेको छ, उब्जिरहेको छ भने त्यसलाई रोकिदिनुहोस्। किनकि सबै इच्छा, कामना, वासना पुरा गर्न दौडिँदा दौडिँदा हाम्रो कपाल फुलिसक्छ, हामी बुढा हुन्छौँ, तर इन्द्रिय अझै पनि बलवान हुन्छ। त्यसैले कालो न यातो भयमेव यात, तृष्णा न जीर्णा भयमेव जीर्णा। बरु त हामी मृत्यु प्राप्त गर्न सक्छौँ, तर यो तृष्णाहरू मेटिँदैन। यस्तो नमेटिने तृष्णाको तृप्तिको लागि किन भाग्नु हो? तपाईँ आफैसँग सोध्नुहोस् त, जुन कुरा कहिल्यै प्राप्ति नै हुँदैन, जुन कुरा कहिल्यै मेटिँदै मेटिँदैन, यस्तो तृष्णाको पछाडि किन भाग्नु? यस्तो अभ्यास गर्नुहोस्। हरेक एक हप्तामा एउटा इन्द्रियलाई संयम गर्ने अभ्यास गर्नुहोस्। आजको एक हप्ता म दृष्टिलाई संयम गर्छु, यानि कि नराम्रा चिजहरू हेर्दिनँ, नराम्रा प्रोनोहरू हेर्दिनँ, स्क्रिनहरू हेर्दिनँ, धेरै टिभीहरू, मोबाइलहरू चलाउनु। यस्तै गरी जिब्रोलाई संयम गर्नुहोस्, कानलाई संयम गर्नुहोस्। यसरी हरेक हप्ता एक एक इन्द्रियलाई संयम गर्दै जानुहोस् त। यसले तपाईँको जीवनमा नयाँ परिवर्तन ल्याउँछ। जसले इच्छालाई त्याग गर्न सक्यो, जसले इन्द्रियको वासनालाई त्याग गर्न सक्यो, ऊ महान व्यक्ति हो। किनकि ऊ कुनै कामना वासनाबाट प्रेरित नभएर आफ्नो आत्माबाट प्रेरित हुन्छ, आत्माबाट स्वचालित हुन्छ, इन्द्रियबाट होइन। आजैदेखि तपाईँ इन्द्रियबाट होइन, आत्माबाट स्वचालित हुनुहोस्। यहाँहरूलाई पनि इन्द्रिय जयको अग्रिम शुभकामना। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।